Welcome back to my channel once again, all my YouTube family. So it's my boy Surya Man back with a new vlog. New vlog भन्दा नि आजको चाहिँ आज म जर्नलिस्ट भन्दैछु, किनभने आज चाहिँ हाम्रो के अरे जेनजी प्रोटेस्टको चाहिँ सेकेन्ड डे हो। आज चाहिँ खतरै भयो होइन यताउता। अनि म चाहिँ भर्खर निक्लिरहेको छु। माथि कुन चाहिँ बागिरहेछ। आज खुसीको कुरो के हो भने चाहिँ केपी बालले चाहिँ पद छोडेर भागिसक्यो होइन, तर त्यो भाग्न चाहिँ नदिनु पर्ने, समातेर धुलाई हान्नु पर्ने होइन। प्रचण्डले के अरे प्रचण्डले सेरेर होइन, सेरेर त खाइसक्यो त्यो धुलाई। सो अनि यहाँ गर्दा दोस्त त्यहाँनिर चाहिँ कुन चाहिँ नेताको घर है, मैले ताजा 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 चाहिँ देखाउन पाएन, सेलाइसक्यो देखाएँ हो कि छैन। यहाँ पुरै जलाइदिएछ कुन चाहिँको त्यो अर्काको विचार अर्काको घरको माथि अलिकति हान्दैछ होइन। सो जोरेर राखेपछि अलिक त्यो छिमेकीलाई चाहिँ अलिकति त्यो घाटा भयो भनौँ न होइन। पुरै जलाइदिनु पर्ने, अलिअलि मात्रै जलेछ, मैले जलाइदिनु। हिँड्दै त एक्सप्लोर गर्नु अलि गाह्रै भयो, त्यही भएर साधन निकाल्दै आयो होइन। अब चाहिँ एक्सप्लोर गर्न जाने हो होइन। सो स्कुटी चाहिँ केही नहोस्, किनभने I love my scooty more than myself होइन। सो त्यही भएर अलिक सेफ्टीमा चलाउ बनाएको छु मैले सिभिकलाई। कति ग्रुप देखिराख्नु भयो होला होइन। यता चाहिँ अलिक क्रेजी नै मान्छेहरू निक्लिरहेको रहेछ होइन। अहिले चाहिँ back to the normal life जस्तो भइरहेछ अलिअलि होइन। ट्राफिकको टोपी लगाएर, ट्राफिकको टोपी लगाएर पुरा केटाहरू त सिलाएर आएछ। त्यो चाहिँ जब खतरा। We are now right now in Sangila होटलतिर। वा, अगाडि चाहिँ यस्तो दृश्य छ है, अलि नाजुकै दृश्य छ हेर्नुहोस् है। त्यहाँनिर भर्खर एउटा पुलिस मरेर यार गोली चलाइरहेको छ है। त्यहाँनिर गोली चलाइरहेको छ।
भर्खर
कता गोली चलाइरहेको छ, त्यहाँनिर गोली चलाइरहेको छ यार। फर्का फर्का, यता फर्का, गोली चलाइ।
यताबाटै निकालिदिन्छु, निकालिदिन्छु।
फर्काउन फर्काउ, कस्तो साइको अहिले।
यस्तो डराउने मान्छे के मान्छे
लामो गोली चलाइरहेछ मलाई। त्यहाँनिर एउटा पुलिस मरेर ढुङ्गाले हानेर। मालाम गोली पनि हानिरहेछ भने कस्तो साइको। भागेको आएको छ मान्छेहरू। यहाँ माथितिर गोली चलाएर कस्तो साइको। मासुको त सब भागिरहेछ। जल्दी जल्दी, यहाँ त डेन्जर रहेछ।
अनि हेर्ने डेन्जर हो नि त।
अब अर्को ठाउँमा यहाँ त डेन्जर भइरहेको रहेछ। Let's go another place. Let's do something danger. कसको बिल्डिङ हो यार यो त साइको जलाइदियो है। यहाँ मामा सब उयो त्यहाँ जलिरहेछ यार। कसको हो यो? मा पुरै जलाइदियो यार। कसको बिल्डिङ हो यो? मा कुन चाहिँको बिल्डिङ हो गयो मा। केटाहरू पुरै जल्छ त मा। ओ ट्राफिक ट्राफिक ट्राफिक। ओए, के हुँदैन यहाँ त दाइलाई यो। ए, यहाँ के जलिरहेछ? सही हो, सही हो, सही हो।
यो अन्त जेनजी भने।
सही हो। यो त Gen Z, Gen Z power, Gen Z power. पुरै जलाइदिएछ नि यहाँनिर। पुरै जलाइदिएछ मा।
अनि उ छ नि त।
पुरै जलाइदियो यार यहाँनिर त ल। धुवै धुवा बनाइदियो। ओए, त्यहाँ गेटमा हेर न मा।
यो कुन ठाउँ है?
बालुवाटार। बालुवाटारको हालत चाहिँ यस्तो छ है अहिले। ए,
कहाँ लानु मैले?
कस्तो तताइदिएर।
तामा न जेनजी पो हो त। यो के भवन पो हो क्या, यो पनि सरकारी भवन।
सरकारी भवन हो। नयाँ नेपाल! जेनजी, नयाँ नेपाल स्टार्ट!
बिस्तारै, बिस्तारै।
गाडी त पऱ्यो मासु। जेनजीको रुल, नयाँ नेपाल! मासुको झन् पुरै त्यो मास, त्यो पुरै त्यो कुहिरै कुरेर त्यहाँनिर पुरै जलाइदिएछ यार। साइको। ओए, रेड लाइन, रेड लाइन। ओए, रुको, रुको। ओए, ओए, नगर न यस्तो त। ओए, कहाँ जलाइदिएछ? पुरै
राष्ट्रपति भवन हो, राष्ट्रपति भवन। ए, राष्ट्रपति भवन यहाँ छैन, त्यहाँ डेन्जर होला राष्ट्रपति भवन। ओइ, होइन पो रहेछ, अर्को मामा पो रहेछ।
नक्कली मामा।
ओए, ल, पुरै बन्द रहेछ यो त।
ओए, बन्द रहेछ नि यहाँ त। उता त। के अरे, राष्ट्रिय भवन, के अरे उता त्यहाँ? राष्ट्रपति भवन त पुरा जलिरहेको रहेछ होइन। ओ, यहाँ पो आइपुग्यो हो। लाजिम्पाटको छेउको होइन यो?
लाजिम्पाट, अँ, लाजिम्पाट, अँ।
ए, मान्छे क्राउड हेर न यहाँनिर।
छिराइदिउँ कि फर्काउने? छिराइदिउँ कि फर्काउने?
ओए, आर्मीहरू। एकछिन बस्नु न यहाँ। अलि अगाडि।
कहाँ बस्ने हो? हेर न, यही त।
आयो।
ओए। ए, यार, भाडा, भाडा, ए। के भन्छ नि?
हाम्रो चाहिँ घेरा लाएर बसेर चाहिँ पुरै। ए, नेपाल!
राष्ट्रपति भवनमा
त्यहाँ भाँडा बोकेर बसिरहेको थियो। ओए, माल ट्राफिक सुराइदियो।
यो अगाडि के हो यो?
ओए, साइडको अगाडि त जानै नमिल्ने भएछ नि। ओए, ट्राफिक नयाँ ट्राफिक। Sir, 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 sir. Triple, triple, जित, जित काट्यो, जित काट्यो।
हेर न, हेर न।
ट्राफिक, ट्राफिक नयाँ।
उहाँ, उहाँ अगाडि हेर।
ए, साइको चलाइदिएछ यार यहाँनिर
यही हो, इन्ट्री गेट, इन्ट्री गेट यही हो।
यही हो? ए। साइको चलाइदिएछ यार, हामीलाई यो एरियामा अरू जस्तो भिडियो बनाउन नदिएको होइन, मासुको झोल आज नि। ओए, पुरा जल्यो, जल्यो, जल्यो। ओए, मा, कस्तो आगो लाग्यो यार।
च्याट्टी जलाइदिएको मा।
च्याट्टी जल्यो। हँ?
भित्रै गइरहेछ।
ओए, मान्छे त कस्तो भित्र गइरहेछ नि। ओए।
ओए, चलाउन यार, नाच्नु न यार।
Gen Z, Gen Z time, Gen Z time! ए, Gen Z time!
ओए, नहल्नु न है, मास।
Gen Z time! A, fuck you! Gen Z! Gen Z power, Gen Z! सही हो, सही हो।
यो मान्छेले लडाउँछ जस्तो लाग्यो।
Now it's time, Gen Z time! No one fucking stop Gen Z! Hey!
सरकारी गाडी, सरकारी गाडी।
ओए, ट्राफिक जाँदैन, लक भयो।
हेर्न देऊ न, कुदाउन देऊ।
जस्तै क्या
आया
जिटिएमा जस्तै क्या मैले।
ट्राफिक सर नमस्ते। Hello sir. Sir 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 sir. नयाँ नयाँ सर। ट्राफिकको हेड लगाएर बसिरहेको रहेछ।
चिट काट्यो, चिट
चिट काट्यो।
जाउँ न, कतासम्म जाँदो रहेछ।
जय हो, जय हो।
हेर, सिंहदरबारमा आगो लागिरहेको।
जय नेपाल जय नेपाल।
काट्यो,
ओइ, जय नेपाल।
बाइक।
Hello ma'am. सिंहदरबारमा आगो लाग्यो, आगो लाग्यो नेपाल, सिंहदरबारमा आगो लाग्यो।
ओए, आगो जाने, अलिकति अगाडि बढ।
ओइ ओइ ओइ
जित्यो जित्यो। ओए,
We are one, we are one, Gen Zs, we are one.
झन्डा हेर न, झन्डा।
Yeah!
जाउँ न, म त्यता जाउँ। के बनाइरहेछ यार? धत्। पागल हुन्छ, कतिखेर भाग्नु
यहाँसम्म राप आइरहेको छ कि है?
कस्तो राफ आइरहेको देखिन्छ हल्का हल्का पाङ्गौँ।
ए त्यहाँ हेर न चल्दै।
ओ गाडी गयो। माथिल्ने पोले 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 पोले।
म यो पनि चलाइदिएछ यार।
पक्यो।
म भुत्ला झऱ्यो यार, भुत्ला पोल्यो यार।
मेरो झन्डै झऱ्यो।
म त्यहाँ हेर न गाडी चलेको यार।
यता नि घुमेर आऊ, यता नि घुमेर आऊ। पक्यो।
यार अझै नि हानिरहेको छ क्या अझै।
बढ्दै बढ्दै हजुर, दिनुपर्छ, एकमा मात्रै होइन, यता बाटो बनाएको छ। ओ बच्छ त त्यो गाडीमा नि माथिको छोरी। ओ कस्तो रफ आएछ। ओ त
यो त राकै भयो यार।
ए ओ त बाल्नु लगाइरहेको फेरि।
बाल्देऊ बाल्देऊ बाल्देऊ,
ओ यो के हो ल?
मार्देऊ फोड्देऊ मास। मलाई त कस्तो मान्छे फिल्ममा आएको फिल्मको जस्तो सिन जस्तो देखिरहेको छ यार यो त।
सुटमा हेर्छु नि, हल हेर्न आएर
ओ यो त केजिएफको जस्तो लागिरहेको छ यार। ओ कहाँतिर छिराएको तिमीले?
न, घुम्दैछु त, घुम्दैछु त।
ए पढ्देऊ पढ्देऊ पऱ्यो पऱ्यो।
के हो त्यो जङ्गल? के बाल्दै हो त्यो?
के बाल्यो यार त्यहाँ?
अरे माथि बाटै नरहेछ क्या अब।
फोड्यो।
फोड्यो फोड्यो।
फोरो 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 फोरो।
चित्त बुझ्ने गरेर निस्किनु मान्छेहरू लाइनमा उभाउँछ जहिले म्याचिङहरू।
आगो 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 आगो।
आगो आगो लाग्यो हेर्ने, आगो लाग्यो हेर्ने।
सोचो सोचो।
लाइट बल्ब लाग्यो। अन गर्दैछ मान्छे।
जाम जाम सोचो।
Let's go, let's go.
लाग्छ बुवा यार म त।
निसासियो निसासियो। हुने यही त होइन, तिमी हेर्ने यहाँ होइन, हेर न अब।
हावा खानुपर्छ।
साइडको मजा आएको यार, कहिले छिन कता भयो बाटो?
बाको बाल्दै यार यहाँनिर पनि।
हेर न अब।
आँसुको झोल।
कसको स्कुटीहरू राखेको, आफ्नै मान्छे जस्तो लाग्यो।
यहाँ झलार पुरै खरानी भइसक्यो। यहाँ गाडीहरू।
केटाहरू नक्सल के हेर्छौ? म चाहिँ सिंहदरबार छिर न, म चाहिँ
सही हो, सही हो।
जाउँ जाउँ, हेर हेर, देश विकास भएको हेर।
बिस्तारै बिस्तारै बिस्तारै।
ओए, बुलेट।
So let's go.
यार यो।
Let's go, let's go, let's go, let's go.
कहाँ है, कहाँ है?
Let's go. जय नेपाल सर, जय नेपाल, जय नेपाल, नयाँ नेपाल, जय नेपाल।
यो मान्छे, यो मान्छे।
नयाँ नेपाल, जय नेपाल।
पछाडिको गेटमा निस्केछ क्या।
ओ यहाँ भर्खर आया। हेलो सबजना, केपी ओलीको चिता ताप्ने आओ सबै यहाँ। ओए
नेपाली एयरलाइन, नेपाली एयरलाइन सरकारी हो नि त।
हान्डो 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 हान्डो, आगो बाल्यो, यो पनि बाल्यो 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 बाल्यो। दिदीबहिनीहरू लु तर्सी, लु लु लु, बाल्नु पर्यो, माथि बसेर लु भएन, बाल्नु पर्यो।
बसेर पछाडि के रहेछ?
बाल्नु पर्यो पर्यो सबै।
विशाल बजारले बजार राखेको क्या होला। ओए ओए, कप्सको भ्यान पो रहेछ नि त भेट त।
भ्यानलाई नि जगाइदिएछ।
छिर्न लाज भ्याउँछ।
हाम्रो नयाँ नेपाल। जय जय नेपाल, नेपाल।
यहीँ रोकेर बाल्दो रहेछ। रोकेर बाल्दो रहेछ।
सो राइट, हामी चाहिँ रुममा आइसक्यौँ होइन। अनि कति कुरा चाहिँ मैले क्यामेरामा कैद गर्न सकेन, त्यो कुरा चाहिँ म तपाईँहरूलाई डिस्क्राइब गरिदिन्छु मुखले नै होइन, के के भएको थियो अनि के के देखेको थियो मैले त्यहाँनिर, जुन चाहिँ मैले क्यामेरामा कैद गर्न सकेन होइन। ब्रो ब्रो ब्रो, त्यहाँनिरको त्यो सिचुएसन होइन, त्यहाँनिरको त्यो जुन मैले देखेको होइन, मलाई आफूलाई बिलिभ भइरहेको थिएन कि ब्रो, यो रियल लाइफमा हो, साँच्चीकै हो, मैले सपना त देखिरहेको छैन होइन, काहीँ त सुटिङ त भइरहेको छैन जस्तो फिल भइरहेको थियो कि जुन चाहिँ हामी त्यो सिंहदरबारबाट छिरेको थियो होइन। ड्याम ब्रो, त्यहाँ यता नि जलिरहेको छ, उता नि यति धेरै गाडी होइन, बाइक स्कुटी होइन, त्यही माथि त्यो सिंहदरबार जलिरहेको कसम त्यो के अरे बाहुबलीमा एउटा सिन देखेको थिएँ कि त्यो टाइपको फिल आइरहेको थियो त्यो सिंहदरबार जलिरहेको देख्दाखेरि। यति धेरै डिस्ट्रोय भइसकेको थियो कि होइन भित्र त्यो गाडी, ड्याम ब्रो, 100% सिनेमा के सिनेमा, आम्मामामामा, यति धेरै गाडीहरू सब खरानी भइरहेको थियो होइन। ड्याम ब्रो। अनि हामी जाने बेला चाहिँ त्यो एनसेल टावर चाहिँ अब केही पनि भएको थिएन। अनि फर्किनुमा एनसेल टावर पनि जलिरहेको थियो होइन। तर एनसेल टावर चाहिँ अलिकति म चाहिँ कर्म भन्छु, किनभने एनसेलको त्यो जुन चाहिँ ओनरले चाहिँ पहिला कति लाख हो कि कति पो उठेको थियो, अर्बै कति लाखै उठेको थियो मेबी होइन, मैले बिर्सेँ, मैले चाहिँ इन्डेप स्टोरी हेरेको थिएँ होइन। अनि त्यत्तिकै तिनीहरूले चाहिँ के गर्यो भने त्यो कम्पनीको ओनरले चाहिँ कति पो ट्याक्स तिरै नतिरेको रहेछ होइन सरकारलाई। त्यो ट्याक्स चाहिँ त्यहाँको जुन त्यतिखेरको को थियो होइन, त्यतिखेरको प्राइम मिनिस्टर थियो होइन, उहाँलाई चाहिँ त्यो घुस अलिअलि खुवाएर होइन त्यो पुरै पैसा तिरेन रहेछ। त्यही भएर त्यो चाहिँ म चाहिँ कर्म भन्छु होइन, किनभने उहाँलाई त्यो जनतालाई ट्याक्स तिरेर राम्रो ट्याक्स तिरेर आएको भए चाहिँ त्यस्तो हुँदैन थियो होला सायद त्यो एनसेल चाहिँ। अनि अर्को कुरा गरौँ कान्तिपुर। कान्तिपुर पनि पहिलादेखि नेताहरूको बारेमा मात्र राम्रो राम्रो छाप छ भन्ने सुनिरहेको हो होइन। अब भित्रभित्रको कुरा त थाहा भएन, हामीले भनेको जहाँसम्म सुन्ने भनेको हेर्ने यसो थाहा हुने भनेकै सोसियल मिडियाको मार्फतबाटै हो होइन। अनि अर्को कुरा गरौँ, अर्को भत्केको भाटभटेनीहरू होइन। भाटभटेनी चाहिँ म त्यहाँ हेर्न पुगेन होइन। त्यहाँनिर चाहिँ लुटपाट पनि मचेको रहेछ, त्यो चाहिँ एकदमै नराम्रो कुरो होइन, किनभने लुटपाटको लागि होइन, यो हामीले करप्सनको लागि लडेको थियो होइन। अनि तर त्यो चाहिँ एकदमै ब्याड भयो होइन। अनि भाटभटेनी जलाउनुको रिजन चाहिँ त्यहाँ पनि कति नेताहरूको हात छ होइन, नेताहरूको सेयर छ भन्ने सुनेको होइन। I don't know होइन, हामीले भित्रभित्रको कुरा थाहा हुँदैन। मैले अघि नै भनिसकेँ, हामीले थाहा हुने भनेको यो सोसियल मिडियाको थ्रुबाट नै हो। अनि त्यही नै हो। अनि त्यसपछि यहाँ हाम्रो नजिकै लर्से के अरे लर्से महल, I don't know है, लर्से महल त अस्ति भर्खरै बनेको नयाँ हो होइन। त्यहाँ पनि अब कसै सरकारकै केही छ कि त्यो त थाहा भएन, तर त्यहाँभित्र यति धेरै मान्छेहरूले रुम के अरे त्यो कोठाहरू के अरे त्यो सटरहरू भाडामा लिएर जुन त्यो पसल थाप्नेहरू हुन्छन् बिचरा, उहाँहरूको त्यति धेरै फोनहरू यताउता के के त्यो सब जल्दै सबै लुटपाट भयो होइन। त्यो अब कसले हेर्छ कि होइन, त्यो चाहिँ एकदमै नराम्रो भयो, एकदमै नराम्रो भयो होइन। जुन चाहिँ अब त्यो लर्से महलको त्यो मान्छेले कसरी बेहोर्न सक्छ कि अब त्यो ओनरलाई त अब ठिक छ, अब बिस्तारै गर्छ, त्यो बिल्डिङहरू रिबिल्ड गर्छ भन्ने होइन। जस्तो त्यहाँभित्रको होइन कति मान्छे लोन लिएर त्यो सामानहरू लिएको हुन्छ, त्यो सबै जलाइदियो होइन। दसैँको लागि कति धेरै कपडाहरू लिएर फोनहरू त्यहाँनिर सबै नष्टै बनाइदियो होइन, त्यो भयो होइन। अनि अस्ति सेप्टेम्बर 9मा सबभन्दा नराम्रो अरू के भयो भने त्यहाँबाट के अरे कैदीहरू पनि कति छुट्यो नि त जेलबाट होइन, त्यो पनि एकदमै नराम्रो भयो होइन। अनि अर्को कुरा गर्नु पर्दाखेरि सिंहदरबार जलाइदियो होइन, जुन चाहिँ एकदमै नराम्रो होइन सिंहदरबार भने, किनभने हाम्रो इतिहास बोकेको हो होइन। हामीले पहिला देउसी भने यो घर कोत्रो सिंहदरबार जत्रो भन्थ्यो होइन, अब कसरी भन्ने त जलाइसक्यो है। त्यो चाहिँ नजलाउनु पर्ने थियो, किनभने बाहिर नेताहरूको घरसम्म जलाए त ठिक थियो होइन। त्यो सिङ्गापुर के अरे सिंहदरबार जलायो, त्यो त हाम्रो हिस्ट्री बोकेको होइन। हाम्रो के अरे पृथ्वीनारायण शाह अनि को को पृथ्वीनारायण शाह त होइन, जे होस् राजाहरूकै उसमा त बनाएको हो। मैले उस्तो भिडियो त हेरेको थिएँ, तर मैले अनफर्चुनेटली बिर्स्यो होइन। सो अनि त्यसपछि अर्को कुरा गरौँ, यो कता पोखरातिरकै कहाँनिर देखिरहेको थियो, त्यो सबै त्यो के अरे जिल्ला कार्यालयमा कहाँ कहाँ त्यो वडा कार्यालयमा छिरेर त्यो नागरिकताहरू त्यसपछि त्यो लाइसेन्सहरू निकाल्दै बाहिरतिर फालिरहेको ब्रो, त्यो चाहिँ एकदमै नराम्रो, एकदमै नराम्रो है होइन।
अब हामीलाई कसो थाहा हुन्छ त? अनि त्यो सबै नै त्यो सबै डिस्ट्रोय गरिसकेपछि हामी नेपालीको नागरिकता, नेपाली नागरिक हो भनेर कसरी थाहा हुन्छ? त्यहाँ रेकर्डै नभएपछि त त्यो चाहिँ एकदमै नराम्रो, त्यो चाहिँ नगर्नु पर्ने थियो होइन, किन गर्यो I don't know है। सो अनि आज चाहिँ सो त्यति नै भयो त्यति। त्यसपछि आज चाहिँ सेप्टेम्बर 11 भइसक्यो, 2 दिन भइसक्यो होइन यो बितेको नि। अनि बाहिर कस्तो माहौल छ त्यो पनि थाहा छैन होइन, किनभने बाहिर निक्लिन दिएको छैन। सो त्यही भएर बाहिरको माहौल चाहिँ अहिले थाहा छैन। अनि यताउता न्युजहरू यताउता हेर्दाखेरि चाहिँ अब जेनजीहरू नै यताउता एकअर्कामा लडिरहेको छ अरे, कसलाई चाहिँ अहिले प्राइम मिनिस्टर बनाउने, कसलाई चाहिँ प्राइम मिनिस्टर बनाउने भनेर होइन। हर्क साम्पाङले म बन्छु भनेको छ, फेरि कसैले सुशीला कार्की भनेको छ, कसैले बालेन शाहले भनेको छ होइन। तर मसँग जहाँसम्म लाग्छ होइन, अहिलेको लागि चाहिँ हामीले स्टार्ट चाहिँ जेन के अरे युथबाटै गर्नुपर्छ जस्तो लाग्छ होइन। किनभने हामीले यो युथलाई नै ल्याउनुपर्छ, यो बुढोहरूबाट हुँदैन भनेर हामीले यो युथ ल्याउनै पर्छ भनेर हामीले यो जेनजी प्रोटेस्ट गरेको होइन। त्यसको निम्ति हाम्रो भाइ बहिनीहरूले आफ्नो छातीमा, आफ्नो टाउकोमा गोली खाएको होइन। त्यसको निम्ति चाहिँ हामीले युथबाट स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने हामीले त्यसकै लागि लडेको, हाम्रो भाइ बहिनीहरू त्यसकै लागि त्यत्रो गोली खाएको होइन। त्यही भएर त्यो बुढो हटाएर फेरि बुढीहरूलाई ल्याउ, बुढो सुड्डीहरूलाई ल्याउनु, त्यो चाहिँ मलाई नि ठिक लागेन। किनभने यसो उहाँ हेर्दाखेरि एबभ 60 जस्तो लागिरहेको छ होइन। उहाँ आफूलाई नै सम्हाल्न सकिरहेको छैन, देशलाई कसरी सम्हाल्नुहुन्छ क्या होइन। त्यही भएर युथै चाहिन्छ स्टार्ट गर्नको लागि। त्यही भएर मलाई कतिले मान्छेले यसो यता हेर्दाखेरि के अरे ओन्ली 6 मन्थको लागि हो ब्रो, 6 मन्थ धेरै लङ टाइम है, it's not a short time है। मतलब के अरे 6 मन्थमा धेरै कुराहरू हुनसक्छ। त्यही भएर 6 मन्थको लागि भए पनि हामीले युथै राख्नुपर्छ। बालेन शाह हुन्न भने हर्क साम्पाङ अनि अर्को सागर ढकाल होइन, उहाँ पनि धेरै भिजन भएको मान्छे होइन। त्यही भएर स्टार्ट त युथबाटै गर्नुपर्छ भन्छु म चाहिँ होइन। तर के भन्नुहुन्छ I don't know है। अनि किनभने हामीले देखिसकेको होइन, यो बुढाबुढीबाट हुनै सक्दैन कि हुँदैन कि। उहाँहरूको सोच योभन्दा 50-60, योभन्दा त्यस्तै 40-50 वर्षमा अझै अड्किरहेको छ कि उहाँहरूको त्यही लाइनमा लानुहुन्छ कि। तर समय त कहाँदेखि कहाँ पुगिसक्छ होइन, त्यही अड्किरहेको छ उहाँहरूको सोच। त्यही भएर उहाँहरूको सोचले चाहिँ अब देश बदलिँदैन, देश बदल्नको लागि युथै चाहिन्छ होइन। त्यसको लागि हामीले युथबाट स्टार्ट गर्नुपर्छ नै भन्न चाहन्छु। अनि सबैजना स्टे सेफ है, अनि सबैजना एकसाथ भएर चाहिँ यो डिसिजन लिनुपर्छ हामीले कसलाई चाहिँ अबको प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर। अनि सबैले राम्रो डिसिजन लिऊँ, किनभने यो दिन आउनुको लागि धेरै नेपालीहरूले वेट गरेको छ र हाम्रो इनोसेन्ट हाम्रो जेनजी साथी भाइ बहिनीहरूले गोली खाएको छ यो दिन आउनुको निम्ति। त्यही भएर यो दिनलाई चाहिँ हामीले यत्तिको वेस्ट गर्नु हुँदैन होइन। एकदमै राम्रो सोचेर चाहिँ डिसिजन गर्नुपर्छ, किनभने अब आउने दिनमा देशलाई चेन्ज गर्नुपर्छ। जय नेपाल।